आरती कसरी गर्ने, कतिचोटि गर्ने, हामी सबैले घरमा बिहानको समयमा बेलुकाको समयमा आरती गर्नै पर्छ कि भगवान राखिसके पछाडि घरमा अलिकति हामी धेरै अन्योलमा छौँ। यसबारेमा आज कुराकानी हामी गर्दैछौँ। एउटा कुरो, आरती भनेको हामीले जुन इष्टदेवता घरमा विशेष गरेर पूजाआजा गर्छौँ ती इष्टदेवताहरूलाई प्रसन्न गराउने एउटा स्तुति हो, गान हो, एउटा आराधना हो जो पूजाको अन्तिममा गरिन्छ। अब धेरै कुराहरू छन् आरतीमा, कतिचोटि घुमाउने अनि बसेर गर्ने कि उठेर गर्ने आरती, हैन? हामी धेरै अन्योलमा छौँ। पूजाको अर्थ के हो भने मभन्दा पनि पर कोही नियन्ता छ, नियमाक छ, मलाई पनि जसले हामीलाई पनि हाम्रा परिवारलाई पनि यो ब्रह्माण्डलाई चलाउँछ भनेर उसलाई स्वीकार गर्नु हो पूजाको अर्थ। बिहान बेलुका पूजा गर्दैमा आरती गर्दैमा मेरो पुरा भयो भनेर खुसी हुने होइन। र यहाँ त हाम्रा महापुरुषहरूले भगवान प्राप्त गरिसके पछाडि पनि पूजा आरतीका क्रमहरू गर्नुभएको छ। यस कारणले गर्दा हामी सामान्य गृहस्थीहरू हौँ। त्यस कारणले आजको यो प्रसङ्ग विशेष छ यहाँहरूको लागि। अब रामकृष्ण परमहंसले एकचोटि के गर्नुभयो भने कालीको भक्त हुनुहुन्थ्यो, दर्शन पाउनु भएन, रिस उठ्यो, लिनुभयो तरबार, तरबार निकालेर मूर्ति फुटाउन आँट्नुभयो। कतिन्जेल चाहिँ आरती गर्नु, कतिन्जेल पूजा गर्नु, कतिन्जेल घन्टी बजाउनु, दर्शन दिनु भएन भगवतीले भनेर मूर्तिमा प्रहार गर्नुभएको थियो। मूर्ति जीवित भएर उठ्यो, कालीको मूर्ति मातृत्व रूपमा साकार भएर उठ्यो। भनिन्छ मूर्ति मुस्कुरायो, आँखामा ज्योतिहरू देखियो। रामकृष्ण परमहंसले त्यो ज्योतिलाई हेर्न खोज्नु भएको थियो, 5 दिनसम्म बेहोस हुनुभयो। तर अब त्यस पछाडि आमा जगदम्बिकाको उहाँको बारेमा छुट्टै कथा छ। मैले यो यहाँहरूलाई दर्शन गराउन पहिले बुझाउन खोजेको। त्यस पछाडि पनि उहाँले आरती गर्नुभयो माताको दर्शन पछाडि, ए मैले त देवीको दर्शन पाएँ, साक्षात जगदम्बे। उहाँलाई क्यान्सर रोग लाग्यो लास्टमा, तर हे मा भगवती मलाई क्यान्सर रोग लाग्यो बचाउनुहोस् भन्नु भएन। आमा कालीले चाहेको भए बचाउनुहुन्थ्यो, किनकि यो प्रारब्धले मिल्यो। यस कारणले गर्दा पूजाको अर्थ, आरतीको अर्थ के हो भने मभन्दा पर कोही छ भन्ने भाव हो। त्यस कारणले गर्दा हामी मनमा कतै छ बा मैले जानिनँ कि मैले भएन कि जे हुन्छ समर्पण भाव हो, सर्वत्व भाव होइन, जानेर गर्नु राम्रो। त्यसैले आज हाम्रो विशेष कुरा पनि यही हो। मैले थोरै उदाहरण दिएँ महापुरुषहरूको बारेमा, थुप्रै छन्, यसलाई पछि पुराणहरूको माध्यमबाट हामी जानकारी गराउनेछौँ। यस्ता कथाहरू धेरै सुन्नु छ हामीले। हो, अब आरती भनेको इष्टदेवतामा समर्पित हुने हो। अब सबैले आरती गर्नुपर्छ। गुरु यहाँहरूको प्रश्न थियो, एउटा गुरु जो सामान्य कोठामा बस्नुभएको छ अनि एक दुईवटा फोटा मात्रै, जस्तो हैन लक्ष्मीका फोटा, गणेशका फोटा, सरस्वती कृष्णका फोटाहरू मात्रै राख्नु भएको छ, मूर्तिहरू छैनन्, शालिग्राम लड्डु गोपालहरू हुनुहुन्न भने उहाँहरूलाई आवश्यक छैन आरती गरिराख्न, कर छैन। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध भएर हैन, शुद्ध वस्त्र अथवा शुद्ध आफूले पवित्र भाव मानेर भगवानको अगाडि दियो बाल्ने, कलशमा जल राख्ने, त्यो भाव हो। पूजा गऱ्यौँ हैन, बिहान बेलुका दियो बाल्नुको अर्थ के हो भने हामीभन्दा पर कोही छ, मैले भने कसैले चलाइरहेको छ हामीलाई, त्यो सत्यलाई सुम्पिदिँदा आनन्द आउँछ जीवनमा कि यो कुरो हो। अब त्यसैले सबैले आरती गर्नु परेन, तर व्यवस्थित हुनुहुन्छ, शालिग्राम भगवान हुनुहुन्छ, लड्डु गोपालहरू हुनुहुन्छ, अरू तरत्न र पाञ्चायन देवताका मूर्तिहरू घरमा राख्नु भएको छ भने अन्तिममा आफ्ना नित्य पूजाआजा चन्दन बन्दन फुल चढाइसकेर अरू बालेको बत्तीभन्दा अलिकति धेरै बत्तीहरू राखेर भगवानलाई प्रकाश देखाउनु, स्तुति गर्नु हो हैन। कुनै मन्त्रहरू आउँछ, आरतीहरू आउँछ, आरती गाउने नभए पनि जुन भगवानको गर्दै हुन्छ त्यो नै भगवानहरूलाई सम्झिँदै त्यो देखाउने हो आरतीको अर्थ। यसमा कुनै अप्ठ्यारो छैन। शङ्ख घण्ट वाद्य यन्त्रहरू पनि बजाइन्छ आरतीमा, कुरा यो हुन्। अब मठ मन्दिरहरूमा आरती गर्नुपर्छ, त्यसका नियम विधिहरू छन्, त्यो मठ मन्दिरको होइन, हामी सामान्य गृहस्थीहरूको लागि मैले कुरो गरेको, किनकि आवश्यक हामी गृहस्थीहरूको लागि नै छ। अब आरती कतिचोटि गर्ने यहाँ पनि छ धेरैको विषय, कतिचोटि घुमाउने होला त्यो थालीमा हैन, अथवा पञ्चवर्तीहरूमा आरती लिएर हैन, बाती कति राख्ने त्यो पनि होला। बाती यसो आरती भनेको 5वटादेखि माथि जति पनि राख्न सक्नुहुन्छ, 7वटा बत्ती राख्न सक्नुहुन्छ। अब बिहान बेलुका सधैँ गर्नुपर्छ भनेर भन्दा बिहान प्रमुख आवश्यकता हो, भगवानलाई जगाइन्छ, भोगहरू लगाइन्छ। बेलुका आवश्यकता छैन, बेलुका धुप बाती हो, तर कतिले गृहस्थीहरूले पनि घरमा आरती गर्नुहोला, देखाइदिनु होला, तर बिहानको समयमा आवश्यक हुन्छ, त्यो पनि सबैको लागि होइन। मैले भने जो फोटाहरू मात्रै राख्नु भएको छ, दियो बाल्नु भएको छ, उहाँहरूलाई असर छ भने ठिक बत्ती बाल्ने, जल राख्ने भइगयो। अब 5वटादेखि माथि 7वटा 11वटा जति पनि बाती राखेर हामीले आरती गर्न सक्छौँ। ठाडो बत्ती छ भने एउटैबाट पनि आरती गर्न सक्नुहुन्छ। यसमा के भाव भएर हामीले हृदयमा भाव प्रदर्शन गर्ने हो क्या।
उसलाई सम्झिने हो, यो कृतज्ञता अर्पण गर्ने, ऊप्रति समर्पित हो, मभन्दा पर कोही छ, त्यो तत्त्वलाई मैले चाहिँ एउटा सम्झिरहेको छु भन्ने भाव हो। उसको लागि आरती गरेर कहाँ सकिन्छ, पूजा गरेर कहिले सकिन्छ, सकिँदैन। अब यो त कुरा भयो। अब आरती कतिचोटि गर्नुपर्छ भन्दा यस्तो छ, आरती जम्मा 7 चोटि घुमाउँदा हुन्छ। मुख्य बहुत विचार गर्ने, हातमा बत्ती प्रज्वलन आरती लिएको हुन्छ, त्यो आरती 7 चोटि घुमाउने, अथवा आफ्ना इष्ट देवी देवताहरू जो जो पूजा गर्नुभएको छ उहाँहरूमा, जस्तो कुनै भगवानको एकैचोटि सबै भगवानको पूजा कोठामा हुनुहुन्छ भने 4 चोटि भगवानका चरण कमलमा यसरी घुमाइदिने, यसो गरेर यसो गर्दा पनि भयो, अथवा यसरी 4 चोटि बिस्तारै आरती घुमाउने। अनि भगवानको नाभि प्रदेशमा 2 चोटि आरती घुमाउने, मुखमण्डलमा 1 चोटि घुमाउने, अथवा अनि त्यस पछाडि सर्वाङ्गमा 7 चोटि घुमाउने। यति आरती, ए धेरै घुमाएको घुमाई गाइन्जेल पर्दैन, बिस्तारी भाव यो हो। अब मन्त्र आउँछ, आरती लामो छ, व्यापक रूपमा हुनुहुन्छ, मठ मन्दिरमा हुनुहुन्छ भने पालैपिलो घुमाइराख्ने हो। यो कुरो भयो। आरती घुमाउने तरिका यसरी हो। सामान्य हरेक कसैले पनि गर्न सक्नुहोस् भनेर अति सरल विधिले, किनभने दर्शकवृन्दहरू हाम्रो धर्मदर्शनबाट यहाँहरूले साना साना कुराहरू खोजी गर्नुभएको हुन्छ, ती कुराहरूलाई मात्रै हामी सम्झाउने कार्यहरू, शास्त्रसम्मत कुराहरू राख्ने कार्यहरू गर्दछौँ यहाँबाट। जसले पूजा गर्न चाहनुहुन्छ, आराधना गर्नुहुन्छ, उहाँहरूको लागि सजिलो होस् भनेर। अब अर्को कुरोमा रह्यो, जसमा तपाईँ विष्णुलाई मान्नुहोला, गणेशलाई मान्नुहोला, मङ्गलबारको व्रत गर्नुहोला, आइतबारको व्रत गर्नुहोला, त्यतिखेर छुट्टै गर्न चाहँदा चाहिँ भन्दा छुट्टै गर्ने विधि पनि त्यही हो, 4 चोटि चरणमा सम्झेर 2 चोटि नाभिमा, 1 चोटि मुखमा अनि सर्वाङ्गमा 7 चोटि घुमाइदिने, यो हो। अथवा अझ व्यापक रूपमा उपासना गर्न चाहनुहुन्छ भने भगवानको विष्णुका उपासकहरूले द्वादशी तिथि विष्णुको प्राकट्य दिवस हो, अनि द्वादशाक्षरी मन्त्र भएको हुनाले भगवान विष्णुको 12 चोटि मजाले आरती घुमाउन सक्नुहुन्छ। शिवजीलाई एकादश रुद्रको प्रतीक हो, 11 सङ्ख्या भगवान शङ्करको 11 चोटि आरती घुमाउन सक्नुहुन्छ, आफ्नो आस्था हो। गणेशलाई चाहिँ चारै युगमा इष्ट मानिन्छ हैन, चारै युगमा, यस कारणले गर्दा 4 चोटि घुमाउन सक्नुहुन्छ गणेश भगवानलाई। सूर्य भगवानलाई 7वटा रथहरू छन्, भगवानलाई सूर्य सप्त 7 सङ्ख्या प्यारो, त्यस कारणले भगवान सूर्यलाई 7 चोटि घुमाउन सक्नुहुन्छ। यी भावहरू भए। जगदम्बिकाको सङ्ख्या 9 हो, नवमीमा उत्पत्ति उहाँको, र नौ दुर्गाको स्वरूप हो, 9 चोटि आरती घुमाउन सक्नुहुन्छ। यो भाव हो। यी कुराहरूलाई जानिराख्नुहोस्, साना साना कुराहरू हुन्, अभाव केही नहोस्, भावले परिपूर्ण होस् भन्ने कुराहरू हो। अब अर्को कुरो, आरती गर्दा हामीले बसेर गर्ने कि उठेर गर्ने, यो कुरा पनि गरौँ। आरती बसेर गर्नुपर्छ या उठेर गर्नुपर्छ? एक, हामीले मठ मन्दिरहरूका कुराहरू भिन्दै हुन्छन्, मैले अघि भने। सामान्य हामी गृहस्थीहरूले आरती गर्दा आरती बसेर उठेर भन्दा पनि भगवान कहाँ कस्तो अवस्थामा हुनुहुन्छ, अथवा भुइँमै केही आसनहरू लगाएर कुनै चाहिँ बाक्सहरूमा अथवा कुनै मार्बलहरूमा राखेर सेवा पूजा गर्दै हुनुहुन्छ भने त्यो नित्य आरती गर्दा बसेरै घुम्दा भयो। तपाईँ उठ्दाखेरि माथि अप्ठ्यारो हुन्छ आरती गर्दा भने बसेरै पनि आरती घुमाउँदा भयो, त्यसलाई हैन आरतीको दर्शन गराउँदा भयो। होइन भगवान अग्लो स्थानमा हुनुहुन्छ भने उठेरै आरती गर्दा भयो। उठेर पनि थोरै तलै भगवान हुनुहुन्छ भने थोरै शिर झुकाएर गर्नु पर्यो हैन, शरीरलाई झुकाएर जहाँ भगवान हुनुहुन्छ त्यो स्थानमा लगेर गर्नु पर्यो, न कि भगवान चाहिँ तल हुनुहुन्छ अनि माथि माथि आरती गर्दा त फेरि भएन। यस कारणले गर्दा आरती भनेको प्रत्यक्ष आफ्ना इष्ट देवताको अगाडि त्यो ज्योतिको त्यो निराजनद्वारा स्तुति गर्ने, गान गर्ने भगवानको हैन, अनि ईश्वरको चाहिँ प्रसन्नताको लागि चाहिँ मूर्तिको चारैतिर घुमाउनु अभिप्राय सबै अङ्ग रूपमा पूर्ण रूपमा देखिउन्, दर्शन हुन्, राम्रोसित मूर्तिको त्यो ज्योति हाम्रो हृदयमा प्रकट होस् भन्ने भाव आरतीको हो। र यस कारणले गर्दा हामीले आरती गर्न सक्छौँ। दर्शक वृन्दहरू, साना साना कुराहरू थिए र पनि हाम्रो लागि अति आवश्यक भएको हुनाले मैले यहाँहरूलाई यो चर्चा गरेँ। अब आरती गर्दाखेरि यहाँहरूले ध्यान दिने कुराहरू यो बुझ्नुभयो। नित्य आरती गर्ने कुराहरूमा पनि यहाँहरूले बुझ्नुभएको छ कहाँ कसरी कुन अवस्थामा गर्ने, यी कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसैले आरतीको अर्थ के हो भने आर्त पुकार पनि हो, आरतीको प्राकृतिक रूप हो जसको अर्थ हुन्छ अरिष्ट, यानि कि अरिष्टहरू नाश निवारणको लागि, आउन सक्ने सम्भाव्य विघ्न बाधाहरू हटुन् भन्नको लागि। आरतीको अर्थ हो कष्ट निवारण। आरती लिनुको तात्पर्य पनि आरती सेक्छौँ हामी, आरती सेक्नुको अर्थ पनि आफ्ना समस्त दुःख कष्ट निवारणहरू भउन् भन्ने हो।
त्यसैले वेद मन्त्रहरूद्वारा, पौराणिक मन्त्रहरूद्वारा, तान्त्रिक उपासनाद्वारा, ओम उच्चारणद्वारा अथवा आफ्नो इष्टदेवतामा समर्पित भएर भावले पनि आरतीहरू प्रदर्शन हामीले गर्ने गर्दछौँ। आरतीको दर्शनहरू आफ्ना इष्टदेवताहरूलाई देखाउने गर्दछौँ। त दर्शकवृन्दहरू, अन्य धेरै कुराहरू हुन्छन् आरतीको बारेमा। सामान्य कुराहरूले यहाँहरूलाई दैनिक पूजाआजा गर्नेहरूलाई केही सहज होस् भनेर आजको विषयमा आरतीको बारेमा हामी चर्चा गर्यौँ। हस्त दर्शकवृन्दहरू, आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय बनोस्। फेरि अर्को नयाँ प्रस्तुतिका साथमा हामी आउनेछौँ। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
नेपालका पवित्र र पुण्यमय धार्मिक तीर्थ र धामहरूबाट हुँदैछ 18 महापुराणका संगीतमय कथा प्रवचन पण्डित कुबेर सुवेदीज्यूबाट। पहिलो पुराण श्री ब्रह्म महापुराणको संगीतमय कथा प्रवचन देवघाट धामको गण्डकीको तट वारीपट्टि गंगा किनारबाट मकर संक्रान्तिको पावन अवसरमा यही मिति 2077 माघ 1 गतेदेखि 9 गतेसम्म प्रत्यक्ष प्रसारण मात्र धर्मदर्शन युट्युब च्यानल र फेसबुक पेजबाट।